नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ यस भिडियोमा। साथीहरू, हाइड्रो पावरको आइपिओ भन्ने बित्तिकै मानिसहरूले न त कुनै एनालाइसिस गर्छन्, न त कुनै त्यसको बारेमा जान्ने कोसिस गर्छन्। उनीहरूले भटाभट एप्लाई गर्न सुरु गरिहाल्छन्। तर सबै हाइड्रो पावरले हामीहरूलाई भविष्यमा प्रफिट दिन्छ भन्ने नै छैन। र यस भिडियोमा हामीहरूले वैशाख 29 गते लन्च भएको स्नो रिभर लिमिटेड आइपिओको बारेमा कुरा गर्नेछौँ। के साँच्चै हामीले यसमा इन्भेस्ट गर्नुपर्छ या इन्भेस्ट गर्दा हामीलाई घाटा लाग्छ, हामीहरूले यस भिडियोमा जान्नेछौँ। र कम्पनीको हामीहरूले फाइनेन्सियल, प्रोजेक्ट रिस्क र स्ट्रेन्थ अनि प्रमोटर ब्याकग्राउन्ड कस्तो छ भनेर पनि जान्नेछौँ। सुरु गरौँ यस भिडियोलाई। यस फर्स्ट हामीहरूले स्नो रिभर लिमिटेडको थोरै जानकारी लियौँ। यो नेपालकै हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। यो कम्पनीले ताप्लेजुङ क्षेत्रमा रहेको सुपर काबेली खोला ए हाइड्रो पावर प्रोजेक्टलाई सञ्चालन गरिरहेको छ। यस हाइड्रो पावरको इलेक्ट्रिसिटी प्रोडक्सन क्यापेसिटीको कुरा गर्दा 13.5 मेगावाट रहेको छ र यस कम्पनीमा प्रमोटर सेयर 70% रहेको छ र जनरल पब्लिकको सेयर 30% रहेको छ। अब यो प्रोजेक्टको हामीहरूले ओभरभ्यू लिँदाखेरि यो project run of river hydro power project हो। कम्पनी अनुसार कमर्सियल इलेक्ट्रिसिटी प्रोडक्सन सुरु भइसकेको छ, यानि कि हाइड्रो पावरदेखि उत्पादन भएको इलेक्ट्रिसिटीलाई नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई बेचिनेछ। यसको लागि यहाँ एग्रिमेन्ट पनि भइसकेको छ। हाइड्रो पावरमा एउटा कुरा राम्रो के हो भने एकचोटि प्रोडक्सन सुरु भएपछि रेगुलर क्यास फ्लो आइरहन्छ। यदि प्रोडक्सन स्टेबल रह्यो भने त्यो डेप्ट म्यानेजमेन्ट राम्रोसँग नै हुन्छ। अब डेप्ट म्यानेजमेन्टको कुरा अहिले एकछिनपछि गर्नेछौँ। यसै गरी हामीहरूले यो प्रोजेक्टको पोजिटिभ साइड हेर्दाखेरि यो प्रोजेक्ट अलरेडी नै अपरेसनल छ, यानि कि चालु छ, यसले इलेक्ट्रिसिटी उत्पादन गरिरहेको छ र एनइएसँग मतलब कि नेपाल इलेक्ट्रिसिटी अथोरिटीसँग पहिले नै एग्रिमेन्ट भइसकेको छ कि यिनीहरूले जेनेरेट गरेको इलेक्ट्रिसिटीलाई नेपाल एनइएले खरिद्नेछ। तेस्रो पोजिटिभ पक्ष यो छ कि नेपालमा लङ टर्ममा इलेक्ट्रिसिटी डिमान्ड बढ्दै गइरहेको छ र नेपालमा तपाईहरूलाई थाहै छ नेपालको क्यापेसिटी कति छ इलेक्ट्रिसिटी प्रोडक्सनको लागि। फोर्थ पोइन्ट हो, नेपालमा हाइड्रो पावर आइपिओ प्रति रिटेलर इन्भेस्टरको इन्ट्रेस्ट अझै स्ट्रङ छ, त्यसैले लिस्टिङ पछि डिमान्ड आउन सक्ने सम्भावना धेरै हुन्छ। अब हामीहरूले पोजिटिभ कुरा त गऱ्यौँ, नेगेटिभ कुरातिर पनि हेरौँ। अब सबभन्दा पहिला हामीहरूले यो कम्पनीको डेप्ट यानि कि ऋणको बारेमा बुझ्नेछौँ। यसै गरी हामीहरूले यहाँ प्रोजेक्टको कस्ट बुझ्दाखेरि 2.71 अर्ब देखाइएको छ र हामीहरूले जब यो आइपिओ लिस्टेड भइसकेपछि यसको टोटल क्यापिटल हुनेछ 93.75 करोड,
यानि कि नपुगेको पैसा ऋण लिएर काम अगाडि बढाउने सम्भावना यहाँ धेरै देखिन्छ। यसै अनुसार कम्पनीको डेप्ट रेसियोको कुरा गर्दा 1.5 रहेको छ, यानि कि कम्पनीले 1 रुपियाँ आफ्नो लगानी गर्नेछ र 1.5 रुपियाँ चाहिँ लोन लिनेछ।
र यसको फाइनेन्सियल म्यानेजमेन्ट, क्यापिटल म्यानेजमेन्ट कसले गरिरहेको छ भनेपछि यसको सानिमा क्यापिटलले म्यानेज गरिरहेको छ। एट लास्टमा हामीहरूले यसको प्राइसको बारेमा जान्नेछौँ। पर सेयरको प्राइस यहाँ हामीहरूलाई 100 रुपियाँ रहेको छ र हामीहरूले मिनिमम 10 सेयर खरिद गर्न सक्छौँ र म्याक्सिमम हामीहरूले 1000 सेयरको लागि आइपिओ भर्न सक्छौँ।
र अन्त्यमा यही भन्न चाहन्छु कि हजुरहरूले यदि रिस्क लिन सक्नुहुन्छ, थोरै समयको लागि नभएर अलि लामो समयको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ भने हजुरहरूले यो आइपिओमा सेयर भर्न सक्नुहुन्छ।
साथीहरू, आजको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।